नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। निर्वाचन आयोगद्वारा बुधबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि सबै तयारी पूरा भएको जानकारी। मतदानका लागि 7वटै प्रदेशमा रहेका मतदान केन्द्रहरूमा आवश्यक सबै तयारी पूरा भएको आयोगको भनाई। राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने 19 पदका लागि बुधबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुँदै। आयोगले मतदानका लागि 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तोक्यो। आयोगले माघ 7 गते नै सबै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पठाइसकेको जानकारी। प्रतिनिधि सभाको निर्वाचन स्थानीय तहभन्दा अगावै गर्नका लागि आफूहरू तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। वैशाख अगाडि स्थानीय तहको निर्वाचन सम्भव नदेखिएको अध्यक्ष नेपालको दावी। प्रतिनिधि सभा प्रभावहीन बनिरहेको र प्रतिपक्षीले समेत चुनावको नै वकालत गरिरहेका बेला सत्तापक्षले प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्यका लागि अर्ली इलेक्सनमा जानुपर्ने नेपालको भनाई। संविधान र ऐन बाझिएको अवस्थामा संविधानलाई आधार मान्नुपर्ने भएकाले स्थानीय तहको निर्वाचन वैशाखमा सम्भव नभएको स्पष्टोक्ति। सबै तहको निर्वाचन एकै चरणमा गर्न सम्भव भएमा त्यसले राज्यलाई आर्थिक लाभ हुने अध्यक्ष नेपालको दावी। प्रतिनिधि सभालाई पङ्गु बनाउन उद्यत नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा बस्ने हैसियतमा समेत नभएको दावी। मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको स्पष्टोक्ति। अफगानिस्तानमा खाद्यान्न संकटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता भएकाले सबैले खोप लगाएर कोरोनाबाट सुरक्षित हुन पनि आग्रह। बाँकी रहेका सबै विषयका परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको निर्देशन। त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भइरहेको गुनासो आइरहेका बेला शिक्षा मन्त्रीको अनुगमन। विद्यार्थीले चाहेको बेलामा नतिजा प्रकाशित गर्ने व्यवस्था अपनाउन पनि त्यहाँका पदाधिकारीलाई सचेत। परीक्षा नियन्त्रण कार्यालयको प्रणालीमा सुधार गर्न आफू तयार रहेको शिक्षा मन्त्रीको आश्वासन। जनशक्ति अभावका कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको परीक्षा नियन्त्रक पुष्पराज जोशीको भनाई। गृहमन्त्री बालकृष्ण खाँडद्वारा भिजिट भिजाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह। गृहमन्त्री खाँडले मंगलबार वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिजा दुरुपयोग गरेर पनि नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख। भिजिट भिजामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि मातहतका निकायलाई गृहमन्त्री खाँडको निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायलाई अझै प्रयत्न गर्न सचेत। वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलियाहरूले ठगी गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। कारवाहीका लागि अनुसन्धान गर्न छुट्टै प्रहरी युनिट परिचालन गर्ने व्यवस्था गर्न गृहमन्त्री खाँडसँग आग्रह। श्रम मन्त्रालय एक्लैको प्रयासबाट मात्रै विदेशमा पीडा भोगिरहेका नेपाली नागरिकको समस्या समाधान गर्ने अवस्था नरहेको प्रश्नोक्ति। पछिल्लो 24 घण्टामा देशभर 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 25,909 को परीक्षण गर्दा 12,008 जनामा संक्रमण। यो सँगै देशभर सक्रिय संक्रमित संख्या 88,934 पुग्यो। पछिल्लो 24 घण्टामा 3,040 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 8,27,279 जना पुग्यो। पछिल्लो 24 घण्टामा थप 8 जना संक्रमितको मृत्यु। नेपालमा संक्रमण दर 18%। हाल होम आइसोलेसनमा 87,117, संस्थागत आइसोलेसनमा 1,817, आइसियुमा 245 र भेन्टिलेटरमा 44 जनाको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयको जानकारी। पछिल्लो 24 घण्टामा 2,39,851 जनाले खोप लगाएको मन्त्रालयद्वारा जानकारी।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 1 बाहेक अन्य प्रदेशमा मतदान प्रक्रियामा सहभागी नहुने निर्णय। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनको अध्यक्षतामा मंगलबार बसेको केन्द्रीय पदाधिकारीहरूको बैठकद्वारा राष्ट्रिय सभामा सहभागी नहुन नेता कार्यकर्ताहरूलाई निर्देशन। प्रदेश 1 मा अम्बर बहादुर विष्ट र रन्जु प्याकुरेल उम्मेद्वार रहेकाले उनीहरूको पक्षमा मतदान गर्न पार्टीका मतदातालाई निर्देशन। अन्य प्रदेशहरूमा पार्टीको उम्मेद्वार नभएकाले पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने मतदाताहरूलाई मतदान प्रक्रियामा सहभागी नहुन आदेश। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा तयार। जनगणनाको पहिलो चरणको स्थलगत कार्य 2078 भदौ 30 गतेदेखि असोज 18 गतेसम्म। दोस्रो चरणको जनगणना 2078 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म। नेपालको संविधान 2072 पछि मुलुकमा भएको यो पहिलो जनगणनाको प्रारम्भिक नतिजा बुधबार सार्वजनिक गर्ने विभागका निर्देशक ढुण्डीराज लामिछानेको भनाई। निर्वाचन आयोगद्वारा तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सरकारलाई आग्रह। यसअघि आयोगद्वारा आगामी वैशाखमा दुई चरणमा निर्वाचन गर्न मिति नै प्रस्ताव। गठबन्धन सरकारले वैशाखमा निर्वाचन नगर्ने तयारी गरेपछि विज्ञप्ति मार्फत तत्काल चुनावको मिति घोषणा गर्न दबाव। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरणमा सम्पन्न भएको जानकारी। पहिलो चरण 2074 वैशाख 31 गतेलाई आधार मान्दा स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था बमोजिम निर्वाचित पदाधिकारीहरूको कार्यकाल आगामी 2079 जेठ 5 मा समाप्त हुने उल्लेख। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को व्यवस्था बमोजिम स्थानीय तहको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्नुपर्ने भन्दै आयोगद्वारा तत्काल मिति घोषणा गर्न सरकारलाई आग्रह। तेस्रो लहरको कोरोना संक्रमणका कारण देशभर पुनः स्वास्थ्य संकट सृजना हुनुका साथै सेवा प्रवाहमा समेत असर। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणले नेपालका हरेक क्षेत्र प्रभावित। दिन प्रतिदिन कोरोना भाइरसबाट मानिसहरू संक्रमित, बिरामीको संख्या बढ्दो। पछिल्लो केही दिन यता बढेको संक्रमणका कारण सरकारद्वारा कोरोना नियन्त्रणका लागि यातायातमा जोरबिजोर प्रणाली लागू। संक्रमण नियन्त्रणका लागि जोरबिजोर लागू गरे पनि कोरोना नियन्त्रणमा भने चुनौती। भीडभाडप्रति सचेत नभई सर्वसाधारणहरू जबरजस्ती गाडी चढेपछि ट्राफिक प्रहरीले पनि मनलाग्दो कारवाही गर्न थाल्यो। समाजवादी प्रेस संगठन नेपालले प्रदेश स्तरीय भेला स्थगित गर्यो। पछिल्लो समय कोरोना महामारी संक्रमणको जोखिम बढ्दै गएकाले भेला हाललाई स्थगित गरिएको जानकारी। आगामी फागुन 7 गते काठमाडौँमा सम्मेलनको तयारी गरेकोमा माघ महिनाभित्र प्रदेश भेला सम्पन्न गर्न कार्यक्रमको मिति तय। राष्ट्रिय सम्मेलनका लागि आवश्यक विधानको प्रारम्भिक मस्यौदा अन्तिम चरणमा। मस्यौदा निर्माणपछि सम्बन्धित पक्षका साथै विज्ञसँग छलफल गरिने प्रेस संगठन नेपालको भनाई। सरकारले बुधबारदेखि देशभरका भन्सार कार्यालयहरूमा एकद्वार प्रणाली अनलाइन पूर्ण रूपमा लागू गर्ने। विदेशबाट वस्तु आयात गर्दा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई क्यासलेस र पेपरलेस बनाउने उद्देश्य। भन्सारमा एकद्वार प्रणाली लागू भएसँगै भन्सारमा व्यवसायीहरूले भोग्दै आएका झन्झट मुक्त हुने भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाको भनाई। भन्सार विभागले लागू गरेको अनलाइन प्रणाली भन्सार सुधारको कोशे ढुङ्गा साबित हुने अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीको दावी। सरकारले भन्सारमा व्यवसायीहरूले भोग्दै आएको विभिन्न झमेला कम गर्नकै लागि भन्सारमा एकद्वार प्रणाली लागू। सरकारले भन्सारलाई डिजिटल कारोबारका साथै व्यापार सहजीकरण गर्नुपर्ने नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लको भनाई। भन्सारमा रहेको दरबन्दी घटाउनुपर्ने नेपाल च्याम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठको भनाई। भन्सार कार्यालयमा सरकारले अनलाइन प्रणाली सुरुवात गरे पनि ब्याङ्किङ कारोबार डिजिटल नभएको श्रेष्ठको स्मरण। रसुवा भन्सार कार्यालय टिमुरेबाट 4 अर्ब 33 करोड बढी राजस्व संकलन हुँदा निर्यात शून्य। चालु आर्थिक वर्ष अन्तर्गत गत साउनदेखि पौष मसान्तसम्म रसुवागढी नाकाबाट आयात भएका चिनिया सामग्रीको भन्सार मूल्याङ्कन। प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीका अनुसार 6 महिनाको अवधिमा 4 अर्ब 33 करोड 45 लाख 9 हजार संकलन।
पशुपति क्षेत्र विकास कोषद्वारा नेपाल भारत मैत्री पशुपति धर्मशालामा बत्ता समूहले सञ्चालन गर्दै आएको आनन्द होटेलसँगको सम्झौता भङ्ग गर्ने। कोषको मंगलबार सिंहदरबारमा बसेको पर्यटन मन्त्री सम्मिलित बैठकले कानूनी प्रक्रिया पुर्याएर 15 दिनभित्र सम्झौता खारेज गर्ने निर्णय। तीर्थालु भक्तजनहरूलाई सस्तो र सुलभ शुल्कमा धर्मशालामा बस्ने गरी सम्झौता गरेको भए पनि सम्झौता विपरीत बत्ता समूहले महँगो शुल्क लिएको दावी। यसअघि पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण सुवेदीको नेतृत्वमा गठित छानबिन समितिद्वारा उक्त सम्झौता नियमसंगत नभएको भन्दै सम्झौता रद्द गर्न सिफारिस। किर्तिपुर नगरपालिकामा राष्ट्रिय परिचय पत्रका लागि दर्ता कार्य सुरु। मंगलबारदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा किर्तिपुर नगरपालिकामा राष्ट्रिय परिचय पत्रका लागि दर्ता कार्य सुरु। किर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनद्वारा टोकन सिस्टममा दैनिक 40 जनाको नाम दर्ता गरिने जानकारी। अत्यावश्यक परेका नागरिकलाई राष्ट्रिय परिचय पत्र दर्ताका लागि विशेष प्राथमिकता दिइने। नगरवासीहरूलाई राष्ट्रिय परिचय पत्र दर्ताका लागि नेपाली नागरिकताको सक्कल प्रमाणपत्र लिएर आउन किर्तिपुर नगरपालिकाको आग्रह। गण्डकी प्रदेशसभा सदस्य प्रकाश चन्द्र दवाडीद्वारा सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त। मंगलबार गोर्खामा पत्रकार सम्मेलन गरी सरकार सक्षम हुँदाहुँदै पनि अहिले भइरहेका काममा सन्तुष्ट भएर बस्न सकिने अवस्था नरहेको दावी। दवाडीले देशको अवस्था कोरोना महामारीका कारण नाजुक रहे पनि सरकारले कोभिड विरुद्धको खोप बाहेकका क्षेत्रमा काम अघि बढाउन नसकेको भनाई। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावले देशभर आंशिकदेखि सामान्य बदली। देशका पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना। अबको केही दिन बिहानी पख मौसम केही खुले पनि मध्याह्नपछि पुनः बदली र हल्का वर्षाको सम्भावना। बुधबार पनि देशभर आंशिकदेखि सामान्यतया बदली रहने महाशाखाद्वारा जानकारी। रुसले युक्रेनमा आक्रमण गर्न सक्ने आकलन गर्दै अमेरिकाद्वारा आफ्ना सेनालाई हाई अलर्ट। पेन्टागनका अनुसार युद्धका लागि तयार करिब 8500 सैनिकलाई हाई अलर्टमा राखियो। सिरियामा नागरिक सुरक्षाको अवस्थाका बारेमा संयुक्त राष्ट्रसंघको गम्भीर चासो व्यक्त। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा हालै मात्र पश्चिमी सिरियाको हासाका क्षेत्रमा रहेको एक जेलमाथिको आक्रमण र त्यसबाट नागरिक हताहत भएको विषयमा चासो। विभागीय टोली नेपाल आर्मी क्लब आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। राजीव गुरुङको निर्णायक गोलमा थ्री स्टारलाई 1-0 गोलले पराजित गर्दै आर्मी क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा। पोखरा रङशालामा आर्मीका लागि 70औं मिनेटमा राजीवले गर्दै आर्मीलाई अन्तिम चारमा पुर्याए। फाइनल प्रवेशका लागि अब आर्मीले मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्ने। 5 पटकको च्याम्पियन थ्री स्टार भने प्रतियोगिताबाट बाहिरियो। स्पेनिस टेनिस खेलाडी राफेल नाडाल अस्ट्रेलियन ओपन टेनिसको सेमी फाइनलमा प्रवेश। मेलबर्नमा मंगलबार भएको क्वार्टर फाइनलमा क्यानाडाका डेनिस सापालोभलाई हराएर नाडालले अन्तिम चारको यात्रा तय गरे। पाँचौं वरीयताका नाडालले 14औं वरीयताका डेनिसमाथि 6-3, 6-4, 4-6, 3-6 र 6-3 को प्रतिस्पर्धात्मक सेटमा जित हासिल गरे। नाडाल सातौं पटक अस्ट्रेलियन ओपनको सेमी फाइनलमा। 2019 पछि उनी पहिलो पटक अस्ट्रेलियन ओपनको अन्तिम चारमा। हवस् त, 100% समाचार अहिलेलाई यति नै। नमस्कार।